धेरैले भन्नुभएको थियो हैन, यताउता कहानी ल्याऊ,
मिना टिचर भन्थे पहिला यिनीहरूले, आज पो माम भन्छ र।
त्यही हो काम। अनि धेरैले भन्नुभएको थियो माइलो छोरा कहाँ छन् आजभोलि, माइलो छोरा पनि देखिन्नन् भनेर। ल guys, hey guys, good morning, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। मैले हिजो राति 7 बजे भिडियो अपलोड गरेको थिएँ है। हजुरहरूले यदि 12 घन्टाभित्र 1000 लाइक पुगाउनु भयो भने सोनुको सबै स्टोरी भन्छौँ भनेर, तर हजुरहरूले 12 घन्टामा 4500 लाइक पुगाइदिनु भयो र त्यही भएर आज स्टोरी आउनु नै छ। बसेर अहिले हुन्न, मामु स्कुल गइसिन्छ, आज उता ठुलो मामी पनि जानुहुन्छ होला अब गाउँतिर होइन, त्यही भएर त्यति बेला टाइम पाइनँ, अहिले स्टोरी सुनाउनु पर्छ। अहिले चाहिँ सोनुले भाउजूको लागि ट्याक्क नास्ता सास्ता बनाइदिनु लागेको छु। बिहान बिहान यसरी केरा खान लाज मान्छिन्न बाबा, चिसो लागेन हजुरलाई? अठे चिसो लागेन अरे हेर्नुहोस्। अनि यो चाहिँ अहिले भाउजू अनि अर्को कसको लागि त? भाउजूको लागि यो दुइटै,
त्यो ज्वानो त्यो मासुको रस त्यो
अर्को के हो? ए अनि यता अन्डा उसन दिन लाग्छ छ। यो अन्डा चाहिँ बाबा तल क्लास पढाइसिन्छ, त्यही भएर भोक लाग्ला भनेर दुईवटा अन्डा बाबाको लागि, दुईवटा अन्डा भाउजूको लागि। हेर्नुहोस् त एउटै पलङमा सुतेर रहेछन् तेरो मम्मी र त राति एउटै खाटमा सुतेको, अर्को खाटमा सुत्नुभयो पछि झ्याउ मान्नुभयो होला क्या ए भनेर।
बिहान म
त्यही भएर हेर्नुहोस् है, एक्लै सुतेन बानी परेर यो सोनुसँग
एक्लै सुतेको बानी। उसले अप्ठ्यारो सुत्छ त्यही हो।
होइन, मेरो झुल्ला थियो,
घुर्ची पनि हो, त्यही भएर
हल्का गर्मी लाग्थ्यो कि, त्यो मेरो अर्को हातसम्म थियो।
लगाइ जानुहोस्। 12 घन्टामा 4500 लाइक पुगाइदिनु भएको छ। 1000 लाइकको टार्गेट राखेको, 4500 लाइक, त्यही पनि युट्युबमा। बाहिरको नजारा हेर्न सक्नुहुन्छ गाइज, यस्तो चिसो छ नि, लास्टै चिसो बढिरहेको छ। अहिले चाहिँ माथि उता त्यो डाँडामा जहिले शीत लागिरहेको हुन्थ्यो, आज घाम लागेको रहेछ। यता बल्ल अब घाम पनि झुकेको छैन, हेर्नुहोस् घाम पनि देखा परेको छैन, उता चाहिँ घाम लागिसकेको छ है। लास्टै चिसो छ उता, कुरै कुहिरो कुहिरो लागेको छ है। आज चाहिँ म कलेज गएन, किन गएन भन्नु होला। म बिहानै उठेँ, उठिसकेपछि टिकटकमा हेरेँ, पछि 1000 लाइक त के पुग्यो होला र सोचिरहेको थिएँ, 4500 लाइक पुगेको रहेछ होइन। अब सोनुको मम्मी फेरि अहिले 11-12 बजीतिर घर गइहाल्ने, मामु पनि स्कुल गइहाल्ने, त्यसपछि फुर्सदै हुन्न। अब स्टोरी सुनाउँछु भनेपछि सुनाउनै पर्यो होइन, एकचोटि भनिसकेपछि। त्यही
हजुरहरूलाई सुनाउनुको लागि सानाले स्कुल बाजो गर्यो।
आज कलेज गएन, त्यही भएर अब एकछिनमा सुनाउनु पर्ने हुन्छ। अनि यता चाहिँ दा मस्त सुत्सेको छ है, 7:30 बजिसकेको छ, त्यही पनि मजाले सुत्सेको छ। अनि भाउजू र यता बाबु चाहिँ मस्त सेक्दैछन् है त, यो हिटर सेक्दैछन्। बाबु मस्तले सुत्या भनेको त उठ्या रहेछ त बाबु, उठिगएछ फेरि फुच्चे। अब चाहिँ घाम लाग्न लाग्यो, त्यही भएर हेर्नुहोस् त पुरै भएका शीतभरि आकाशमा उडेका, अहिले त केही देखिएन, अघि ऊ त्यति पनि घाम देखिएको थियो, तर अहिले केही पनि देखेको छैन, हेर्न सक्नुहुन्छ है।
शीतभरि आकाशमा उडेर
अब सब हट्न लाग्यो नि त, त्यही भएर हेर्नुहोस् है।
भएका शीत बढिछन्।
अब चाहिँ हामीहरूले के गर्दैछौँ भनेपछि यो चाहिँ काँचो बदम है, काँचो बदम मस्तले तावामा तताएर भुट्दैछौँ है। यसलाई पकाएको भन्न मिल्दैन, भुट्दैछौँ। भुटिसकेपछि यस्तो मिठो हुन्छ नि। यो चाहिँ कसले ल्याइदिएको भनेपछि मम्मीले ल्याइदिइसकेको हो। को मम्मी भन्नु होला, भाउजूको मम्मीले ल्याइदिइसकेको है त। सोनुले भाउजू र बाबाको लागि अन्डा बनाइदिँदैछ है, हेर्नुहोस् कोसल दिँदैछ। हल्का एउटा खान्छु है म, चारवटा खा त तैँले पनि एउटै त होला त खाने, तैँले एउटा आफूलाई गराएर रहेछ, पाँचवटा रहेछ, आधा आधा बारमले छिटो आधाले मलाई या यस्तै चिथर्दी हेर्नुहोस्, पाँचवटा रहेछ, मैले अहिलेसम्म चारवटा जस्तो मानेको, आफूलाई पनि एउटा उसनेको रहेछ यसले है।
त्यो मिल्दैन
खै दे ल ले ले ले, त्यो खोल्साइसकेको ल्याएन त्यो,
यता दिनमा।
यो ले ले ल हेर्नुहोस्, आफूलाई पनि एउटा गराएर रहेछ, कतिको मान्नु भयो त। गाइस धेरैले भन्नुभएको थियो होइन, यताउता कहानी ल्याउनु। हिजो राति मैले 1000को टार्गेट राखेको थिएँ, हजुरहरूले 5000 पुगाइदिइसक्नु भएको छ अहिलेसम्म, 5000 लाइक पुगाइदिइसक्नु भएको छ। अब why not होइन, किन नल्याउने हो र। ल ट्याक्क अब हामीहरूले चाहिँ भन्दैछौँ है त, के हो कहाँ हो यताउता भनेर। ल सुरुमा के भएको थियो ल भन्दैछ त मामु?
सुरुमा म भेरीपारी पढाउन जान्थेँ, अनि उता 70
कता हो भेरीपारी भन्नाले कहाँ? धेरैले 70बाट पनि कमेन्ट गर्नुभएको छ है हामीलाई, फेरि 70 कात्तिमो घर भनेर कमेन्ट पनि गर्नुभएको छ।
ए 70 थियो, 70को मान्छेले 70 नचिनेर हुन्छ र भन्नु। अनि त्यसपछि 3मा पढ्थेँ, सानी थिएँ।
तिनमा?
तर मलाई अब तिमीहरू दुइटा मात्रै तल दादा मात्रै, मलाई फेरि छोरीको रहर लागेको, सोनुलाई देखेँ, सोनु हिँड म हाम्रो घर जाम भने, अनि मम्मीलाई सोधिछे,
के भन्नु सोधेको थिइस् भन् त ल, त पनि भन्दैन ल।
मिना टिचर भन्थे पहिला यिनीहरूले, आज पो माम भन्छ र।
आजभोलि माम भन्छ, धेरै पछिसम्म पनि मिना टिचरै भन्ने के अरे यहाँ भन्दै भन्थ्यो नि कोहीलाई पनि।
ल्याइसो लिस्यो यता त केही भन्थे नि।
पछि मैले सिकाएर सब जाने मामु यता
घर गएर के भनेको थिइस्?
उसो मिना टिचरसँग जान्छु जाम भन्नुभएको छ भने
भनेको थिएँ
मम्मीलाई पनि थाहा।
म आएको
के अरे?
पुराबाट आउनुभएको थियो कि स्कुलमा त लैजानु भन्नुभयो मलाई छोरीको।
भोलिपल्ट स्कुल आयो नि पनि त भन्छ थियो त हजुरले।
भोलिपल्ट आयो नि किन आइने भने त नुहाउन धुवाउन यताउता लागिछ म त किन आइने सोनु भने त जाने भनेपछि कि मम्मीले पठाउनु भन्नुभयो भने अस्मिता आउँछ नि अर्की सुमित्रा होइन हो त्यसले भने दुईटी साना थिए दुई बहिनी मनिषा पाँच बहिनी हुन्, पाँच बहिनीमा सबै ती पढ्थे, जेठी मात्रै होइन होइन त्यहाँ पढेको म आउने बेला।
सुमित्रा।
अनि
पढी
पढेको
म आउने बेला थिएन पहिला
त्यहीँ तीबाट पढ्दा
तीबाट पढेको, मामुले पढाउने बेला पढ्नुहुन्थेन।
त्यो जेठलाई मात्रै देख्नु भएन।
जेठीलाई देख्छन् मामुले।
माइली साइली यो काइली अर्की कान्छी अनि जेठी पाँच बहिनी अनि टिकाको एउटा छोरा छ।
कान्छी चार कति बहिनी? पाँच बहिनी? पाँच बहिनी एउटा। अहिले एउटा छोरी पनि जन्मिसकेको छ फेरि छोराको फेरि।
राम्रो परिवार छ। त्यसपछि सोधी चाहिँ अर्को दिन आइने, पछि भोलिपल्ट आइगि जाने। मम्मीले लैजानु त भन्नु मलाई रहर लागेको थियो, कोजाला कोजाला भनेको थियो, लिएर आएँ।
ल ल सबैलाई धन्यवाद छ। जति छोरी हुन्छन् 5 बहिनी 6 बहिनी ल छोरा छोरी नभएलाई दिन पनि दया लाग्छ।
त्यहाँ यति धर्म गरिदिनु भएको कि मलाई छोरीको कोख बल्ल पुरा भएको जस्तो लागेर, छोरी नभएको कोख दिदीले गर्दा मेरो छोरीको कोख पुरा गरिदिनु भयो, यसैमा धेरै धेरै खुसी लाग्छ।
मामुलाई फेरि पहिल्यैबाट
अनि छोरी पनि यति ज्ञानी छ, अनि हजुरहरूले पढाउन र अरू घरको सहयोग भन्नुभएको छ, त्यस्तो नसोच्नु होला। दिदीले आफ्नै घरमा भयो भने त घरको काम काज त छोरीले जान्नै पर्छ होइन दिदी? अनि सबै कामहरू
हो
काम पनि फेरि लास्टै होइन, पढ्नमा पनि ठिकै छ है फेरि।
सब जाने चाहिँ। अब खाना पढाइ पनि राम्रो छ, सब पुरा बानी व्यवहार अनुशासित एकदम ज्ञानी एकदम राम्रो छ बानीहरू पनि। तिहारमा टिका पनि यिनीहरूलाई लाउँछ, छोरी नै हो कन्यादान दिने, अनि सब मैले छोरी नै हो मेरो। दिदीले जन्माए पनि मैले अब कर्म के भन्छन् दिदी हो र कर्म दिने त होइन भाइ, त्यो त बुहारी।
कर्म के भन्छ,
जन्माउनेमा कर्म दिने
त्यही हो गाइस।
अनि त्यही भएर दुईटी मम्मी
जे गरे पनि
अहिले कति वर्ष पुगिस् ल भन्दै त सोनु?
पाएको घर जोड्नु कति भाग्य मान्छे यो त। अरूको एउटा मामु हुन्छन् भने यसको त दुईटा मामु, म पनि दुईटा बाबा दुईटा बाबा
दुईटा बाबा।
अनि दादा कति वर्ष भयो अरे?
दादा 18 लाग्यो।
सोनु कति वर्ष भइस् त?
16।
16 होइन,
भइसक्यो क्या छोरा धार चाहिँ।
अब मम्मा
असोजमा लागि
ए
लागिसक्यो त हौ।
16 वर्ष पुगे कि पुगेछ नि?
पुगी छैन लागि
ए 15 वर्ष थियो अहिले त। अहिले चाहिँ 15 वर्ष पुगिसकेको छ। यहाँ आउने बेला चाहिँ 7-8 वर्ष थियो अहिले,
तिनमा भर्खर 3 पास भयो कि चारमा मैले यहाँ पठाएका।
7 वर्ष
दादा
अनि एकदम राम्रो छ अब छोरी घरको कामहरू पनि गर्ने यताउता सब
लाग्यो। ए साउनमा लाग्यो।
पढ्ने। अनि पढ्ने चाहिँ कहाँ हो भन्नु होला हजुरहरूले?
जानिसकेको मसँग बाबासँग मसँग।
मामुहरूको स्कुलमा यो पढ्ने, माम बाबाले नै पढाइसिन्छ होइन सबै। अब चाहिँ अहिले चाहिँ कतिमा पढ्छ सोनु भन्दै त?
नौमा।
अहिले 9मा पढ्ছি, अब आइसिएल अब 10मा पढ्ছি, 11 12 सबै गरेर यसलाई आर्मी सार्मी बनाएर ट्याक्क बिहा गरिदिने। अनि बल्ल के हुन्छ अब,
अझ नै बिहा गर्ने त फेरि चान्सै छैन।
बिहा गर्नु त चान्स छैन, जागिर
चान्सै छैन।
12 पास गर्ने
छिर्यो
एकचोटि हामीले जिस्केर अझ कान्छीको बनाइदिएको, यता तर्सिनु भयो रहेछ सोनुको बिहा भयो।
छोरी भनेर हाल्दै थियो, अनि छोरी भनेर यसलाई सोच्नु भएको थियो, यो त सानै छ।
सबै त्यही भन्ने सुन्नु भनेकोले पुरै त्यो मायाको छोरी पोल्नु भयो। अब भयो नाम सुनिता हो,
यो सानी छ, अनि त्यही भएर मैले अर्की छोरी देवरको अब सबै देवरका सबैलाई भने
अनि गाइस धेरैले भन्नुभएको थियो हाम्रो,
नाम सुनिता हो। अब हाम्रो बोजूले राखिदिएको नाम माया माया भनेर घरमा बोलाउने क्या।
ए
ए खास नाम सुनिता हो, सोनु होइन, सुनिता हो खास नाम।
सुनिता हो नाम।
अनि धेरैले भन्नुभएको थियो माइलो छोरा कहाँ छन् आजभोलि, माइलो छोरा पनि देखिन्नन् भनेर। को भन्दैछ त मामु माइलो छोरा पनि?
माइलो छोरो भनेको हाम्रो देवरको छोरा हो,
मभन्दा जेठो दाभन्दा कान्छो भएर।
कान्छो भएर माइलो भनेको है।
ल त्यसमा धेरै कन्फ्युजन नहुनु होला।
अब बिप्लो जेठो भइगयो, बिप्लोभन्दा त्यो कान्छो माइलो भइगयो, अनि सानो तिनीहरू तिन दुईटा भन्दा कान्छो भएर यसलाई सानो भनेको हो।
त्यही हो साथीहरू, भाइटिका साइटिका सबै लगाउँछौँ हामीहरूले। बहिनी हाम्रो उता पनि छन्, छोरी नै हो,
धरम छोरी हो कि यो मेरो घर धरम छोरी भन्छन् के,
धरम छोरी। ल गाइस यो कन्फ्युजन धेरैले
त्यही हो। अनि त्यसपछि एकदम माया ममता अब यो नभए त म मर्ने जस्तो भइहाल्छु। छोराहरूको भन्दा पनि छोरीकै माया लाग्छ। दुईटा छोरा खान्, पछि छोराहरूले सबले मिलेर धुमधाम राम्रोसँग बिहा पनि दान कन्यादान दिने हो छोरीलाई। हाम्रो छोरी यही हो। एकदम खुसी छु छोरी भएर। म त पहिला पहिला कस्तो लाग्थ्यो नि छोरी नभएर कोख रित्तो भएको जस्तो लाग्ने, छोराहरूको त मलाई केही उनै लाग्थेन।
अब मैले मानेन क्या, जा जस्तो भए पनि आश्रम बस, जा आँखा देखाइस् जा।
होइन। त्यही हो साथीहरू, अब हजुरहरूलाई धेरैलाई कन्फ्युजन थियो, आज क्लियर राखिदिउँ। अब भ्लग यत्तिकैमा एन्ड गर्नुपर्ने हुन्छ हामीहरूले अब एकछिनमा है। अब खाना
धन्यवाद। ल सोनुको बारेमा भनिसक्नु
1000को लाइक टार्गेट राखेको, हजुरहरूले 5000 लाइक गरिदिनु भएको थियो, 50,000 भ्युज अन्डर।
ल यसै दिदीले धेरै धेरै धर्म गर्नुभएको छ सोनुलाई।
ल दुवैले ल मै गरिदिन्छु ल अब सोनुलाई, ल
ल सोनुलाई माया
ल सबैलाई
ल
गरिदिनु
धन्यवाद।
सोनुलाई मै गरिदिनु ल दुवैले, ल मै गर्नु क्या मै।
गर्नु के
ल गाइस ल भ्याइयो है त। ल यो भाउजूले चाहिँ अब आफ्नो बाबुलाई ल्याएर ट्याक्क यहाँ दिइसकेको छ। अब एकछिन हामीहरूले हाम्रो ब्लग हेर्न लाग्छौँ है त। मामु चाहिँ अब नुहाइसिन्छ होला, स्कुल जाने ढिलो भइसकेको छ मामुहरूलाई। भित्र चाहिँ अब खाना पाक्दैछ, तरकारी पाकेको छैन, मासु सासु सबै पाकेर रेडी भइसकेको छ। तरकारीमा चाहिँ आज घिरौला र आलु छ। अनि यता चाहिँ जहिले देखिराख्नु भएको कुरा हो यो चाहिँ मामुले कपडा धोएर बिहानै बाबुको सब यत्रो कपडा एक दिनमा फोहोर पार्छ है बाबुले, सब धोएर फेरि सुकाउने काम गरिसकेको छ है। त्यतिखेर अब स्कुल जाने टाइम पनि भइसकेको छ है मामुको चाहिँ। गाइस ठुलो मम्मी चाहिँ गाउँ फर्किसक्नु भएको छ। अब को ठुलो मम्मी भन्नु होला, सोनुको मम्मी गाउँ फर्किसक्नु भएको छ। भर्खर त्यहाँ पनि नातिनी जन्मेको छन् होइन, यताउता हेर्नुपर्ने हुन्छ। घरमा चाहिँ कान्छी छोरी पढ्न गएको छिन् होला, त्यही भएर आत्तिँदै अब गइहाल्छु भनेर गइसक्नुभयो। मामुहरू स्कुल गइसकेको छ। अहिले घरमा चाहिँ दादा, म, भाउजू अनि सुनायन मात्र छौँ है, चारजना मात्रै छौँ। अनि अब 2-3 दिनमा चाहिँ दादाको पनि स्कुल लाग्नेवाला छ। त्यसपछि चाहिँ मामुले छुट्टी लग्ने भनिसकेको छ, त्यसपछि चाहिँ रमाइलो भ्लग आउँछ है त। अनि आज त्यही यो कहानी चाहिँ मैले सुनाइदिइसकेको छु। धेरैले सोच्नु भएको थियो काम गर्न ल्याउनु भयो यताउता भनेर, त्यस्तो होइन है, काम गर्न ल्याएको होइन, छोरी बनाउँछु, छोरी जसरी पाल्छु, कन्यादान गर्छु, छोराहरूको बहिनी छैनन्, भाइटिका लाउँछु यताउता भनेर त्यसरी ल्याएको है। खासमा दुवैको मन्जुरीमा उताबाट पनि हुन्छ त राख्नुहोस् अनि यताउता भनेर त्यसरी हो। कर्म दिने मामु, जन्म दिने दुईटा आमा छन् है सोनुको। धेरैलाई त्यो मिसअन्डरस्ट्यान्डिङ थियो होइन, यो के हो त्यो के हो भनेर। अब बहिनी जस्तै मान्छु मैले पनि होइन, उसले पनि दा जस्तै मान्छ। अनि माइलो दाइ कहाँ हुनुहुन्छ त, माइलो दाइ कहाँ हुनुहुन्छ त भन्नुभएको थियो। माइलो दाइ भनेको चाहिँ हाम्रो राइल अङ्कलको छोरा हो। मामुहरू चाहिँ फाइनली आइसकेको छ। अनि दाले हो कि मामुले ल्याइदिएको गऱ्यो लहर्याम लिएर आइदिइसकेको छ।
मैले
अनि चार सात लिएर आइदिइसकेको छ। आज बाबुलाई चाहिँ भाउजूको करतुत हेर्नुहोस्, क्रिम सिरिम लाएर रेडी बनाएर। किन यस्तो भाउजू?
मङ बादशाह
भाउजूले गर्दा यहाँ मामु र मैले बहुत खालि गाली पाइरहेको, सुत्केरीको सेवा सुहार भएन, हिँड्या हिँडै गरिन्, बाबुलाई खेलायो खेलाइ गरे, घरमा नखेलाएर कहाँ खेलाउने त भनिदिन्छु त।
कोठामा लग्ने नलगाउँला त आफ्नो छोरीलाई।
अनि
यस्तो यस्तो गर्नु पर्यो, यस्तै छमार्नु पर्यो, दुलाउनु पर्यो, छुताउनु पर्यो, छोरीलाई घुमाउनु पर्यो।
त्यही
हजुरहरूले के गर्नुहुन्छ र?
त क्या, हामी त दङ पऱ्यौँ।
पुरै बुझ्न सकिन्न त।
न भान्सामा जान मिल्छ भन्नुहुन्छ,
यस्तो गर्नुहुन्छ, माथि लैजानु पर्यो, तल ल्याउनु पर्यो छोरीलाई, भोलिपछि बोक्नु पर्यो।
घाम तताउनु पर्यो।
अब।
अनि सधैँको जस्तै मामुले कुखुरा सुखुरा ट्याक्क रेडी पार्दै होइसिन्छ। अनि भित्र चाहिँ अब ट्याक्क लाएर खाना पाक्दैछ। सोनुले जहिले खाना बनाउँछ, ए खाना बनाउँदैछ। यसमा के छ त? यसमा पानी तताएको, ए बिहानको दाल रहेछ। अब चाहिँ भ्लग यत्तिकैमा इन्ड गरिदिनु पर्ने हुन्छ। पछाडि चाहिँ खाना पाक्दैछ, मामुले कुखुरा सुखुरा यताउता गर्दै होइसिन्छ। अब भ्लग इन्ड गरेर मैले एडिट गरेर अपलोड गर्न हल्का टाइम लाग्छ, त्यही भएर भ्लग यत्तिकैमा इन्ड गरिदिन्छु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। हामीहरू 30,000 सब्सक्राइबरको एकदमै नजिक छौँ, 27,000 सब्सक्राइबर पुगिसकेको छ। त्यही भएर सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हिजो चाहिँ मैले 12 घन्टाभित्र जम्मा 1000 लाइकको टार्गेट राखेको थिएँ, तर हामीहरूको 4500 पुगाइदिनु भएको थियो हजुरले, त्यसको लागि thank you so much. आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night,